नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता क्षेत्रबाट सुन्नुहोस्। प्रथम मुख्य समाचार। सर्वोच्च अदालतले एसआईआर मुद्दामा फैसला सुनाएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले प्रतिक्रिया दिनुभएको छ। पश्चिम बंगालमा भाजपाले डबल सेन्चुरी हासिल गर्नेछ, अर्थात 200 भन्दा बढ़ी सीट जित्नेछ भनी आसामका मुख्यमन्त्री डाक्टर हेमन्त विश्वले दावी गर्नुभएको छ। बंगालमा पूर्ण रूपले निगरानी गर्नको लागि निर्वाचन संवेदनशील मतदान केन्द्रहरूमा 3वटा अनि सामान्य मतदान केन्द्र सीसीटीभीका जडान निर्णय छ। पश्चिम विधानसभा चुनाव अघि यसमा तैनात केन्द्रीय बलका 24 जना कर्मचारी अचानक बिरामी परेपछि निर्वाचकले हिजो यस विषयमा प्रतिवेदन माग गरेको छ। अनि दार्जीलिङ जिल्ला पुलिस अधीक्षक प्रतीक्षा झाखरिया लगायत वरिष्ठ पुलिस अधिकारीहरूले हिजो सोनादा क्षेत्रका विभिन्न मतदान केन्द्रहरूको निरीक्षण भ्रमण गरेका छन्। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको न्यायाधिकरण सम्बन्धी निर्देशनपछि प्रतिक्रिया दिनुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, म अत्यन्तै खुशी छु, म न्यायपालिकामा अपार गर्व गर्छु। मा माटी मानुष जिन्दाबाद, आज म भन्दा खुशी कोही छैन। मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कुचबिहारको एबीएन कलेजको मैदानबाट मतदाता सूचीको विशेष संशोधन क्रिया सम्बन्धी विशेष अधिकार प्रयोगपछि यो प्रतिक्रिया दिएको हो। संविधानको धारा 142 प्रयोग गर्दै सर्वोच्च अदालत एसआईआर मुद्दामा फैसला सुनायो। फैसलामा भनिएको छ कि मतदानको 2 दिन अघिसम्म न्यायाधिकरणको मुद्दाको फैसला गर्ने मतदाताहरू चुनावमा भाग लिन योग्य हुन सक्छन्। सर्वोच्च अदालतको यो निर्देशनपछि तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले मीडियासँग आफ्नो प्रारम्भिक प्रतिक्रिया साझा गर्नुभयो। उहाँले आफ्ना पार्टी कार्यकर्ताहरूलाई पनि विशेष निर्देशन जारी गर्नुभयो। सर्वोच्च अदालतको आदेश अनुसार पहिलो चरणको मतदानको लागि आफूलाई पूरक मतदाता सूची 21 अप्रेलमा प्रकाशित हुने तालिका छ। मुख्यमन्त्रीले पार्टी नेता र कार्यकर्ताहरूलाई मतदाता पर्ची तयार गर्न र घर घरमा पुर्याउन रातभरि कार्य गर्न निर्देशन दिनुभयो, जसले गर्दा प्रत्येक योग्य मतदाताले आफ्नो मतदान गर्न सक्षम छन् भनी सुनिश्चित गरियोस्। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को प्रचार अभियान आफ्नो चरममा पुगेको छ। यसै क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कुचबिहार जिल्लाको माथाभांगा विधानसभा क्षेत्रको गोजाडांगामा चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। तृणमूल कंग्रेसका उम्मेद्वार साब्लु बर्मनको समर्थनमा आयोजित सो सभालाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्रीले भारतीय जनता पार्टीमाथि धारिलो प्रहार गर्नुभयो। उहाँले दावी गर्नुभयो, देशका विभिन्न विपक्षी नेता जसमा उद्धव ठाकरे, अखिलेश यादव, एनके स्टालिन अनि तेजस्वी यादव आदिको सम्पर्कमा छन् र सबैको मान्यता छ कि बंगालमा भाजपाले अत्याचार गरिरहेको छ। मुख्यमन्त्रीले आरोप लगाउँदै भन्नुभयो, भाजपासित बूथ स्तरमा कार्यकर्ताहरू छैन। उनले एजेन्सीहरूको माध्यमबाट फारम भराएर मानिसहरूलाई राख्ने प्रयास गरिरहेको छ। उहाँले अझ भन्नुभयो, भाजपाले पैसाको बलमा चुनावलाई प्रभाव पार्ने चेष्टा गरिरहेको छ। महिला आरक्षण बिललाई लिएर उहाँले प्रश्न उठाउँदै अघि भन्नुभयो, यसलाई परिसीमनसित जोड्नु एउटा षड्यन्त्र हो जसको माध्यमबाट राज्यको विभाजन, मतदाताहरूको नाम हटाउने तथा राष्ट्रिय नागरिक रेजिस्टर एनआरसी लागू गर्ने प्रयास गरिँदैछ। पश्चिम बंगालमा भाजपाले डबल सेन्चुरी हासिल गर्नेछ, अर्थात 200 भन्दा बढ़ी सीट जित्नेछ। भाजपा सत्तामा आएपछि समान नागरिक संहिता लागू गर्नेछ। यी टिप्पणीहरू आसामका मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्माले गर्नुभएको छ। उहाँले फाँसीदेवा विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टी उम्मेद्वार दुर्गा मुर्मुको समर्थनमा आयोजित खोरीबारीको बतासी पीएसएम मैदानमा आयोजित सार्वजनिक रैलीलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। राज्यको सत्तारूढ़ दल तृणमूल कंग्रेसलाई लक्षित गर्नुहुँदै उहाँले भन्नुभयो, आसाम चुनावमा व्यस्तताका कारण उहाँ पहिले भ्रमण गर्न नसके पनि पार्टीको निर्देशन अनुसार कार्य गर्दै ती चुनावहरू समाप्त भएपछि उहाँ यहाँ प्रचार गर्न आइपुग्नु भएको थियो। राज्य सरकारलाई माफिया, पैसाको र हत्याको सरकार भनेर वर्णन गर्नुहुँदै उहाँले कानून व्यवस्थाको अवस्थाको बारेमा गम्भीर प्रश्न उठाउनुभयो। आसाम र बंगालको तुलना गर्नुहुँदै उहाँले भन्नुभयो, आसामका चिया बगानका श्रमिकहरूले बढ़ी ज्याला पाउँछन् जबकि बंगालका श्रमिकहरूले कम पाउँछन्। सरकारी भर्नाका भ्रष्टाचारको आरोप लगाउनुहुँदै उहाँले भाजपाले सरकार बनाएपछि लगभग 5 लाख रोजगारी प्रदान गरिने र सम्पूर्ण भर्ना प्रक्रिया पूर्ण पारदर्शिताका सञ्चालन गरिने दावी पनि गर्नुभयो। पश्चिम बंगालमा आगामी दुई चरणमा हुने विधानसभा चुनावलाई पूर्ण रूपले निगरानी गर्नको लागि निर्वाचन आयोगले ठूलो फैसला गरेको छ।
आयोगले संवेदनशील मतदान केन्द्रहरूमा 3वटा अनि सामान्य मतदान केन्द्रहरूमा 2वटा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय लिएको छ।
पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारी कार्यालयसित सम्बन्धित सूत्र अनुसार संवेदनशील मतदान केन्द्रहरूमा जडान गरिने तीनवटा सीसीटीभी क्यामेराहरूमध्ये दुईवटा क्यामेरा मतदान केन्द्रभित्र अनि एउटा बाहिर जडान गरिनेछ। यसरी नै सामान्य मतदान केन्द्रहरूमा एउटा क्यामेराभित्र र एउटा बाहिर जडान गरिनेछ। यी सबै क्यामेराहरूलाई जिल्ला नियन्त्रण कक्षसित जोडिनेछ, जुन सम्बन्धित जिल्लाका जिल्ला अधिकारीहरूको कार्यालयमा हुनेछ। यसको साथै यी क्यामेराहरूलाई कलकत्ता स्थित मुख्य निर्वाचन अधिकारी कार्यालयको केन्द्रित नियन्त्रण कक्षसित पनि जोडिनेछ। अधिकारीहरू अनुसार यी क्यामेरा आर्टिफिसियल इन्टेलिजेन्स आधिकारिक हुनेछ। यदि कुनै मतदान केन्द्रमा अनधिकृत मानिसहरूको भीड़ वा अनियमित गतिविधि भयो भने यसको सूचना तुरन्तै जिल्ला तथा केन्द्रीय नियन्त्रण कक्षले पाउनेछ। यी क्यामेराहरूको व्यवस्था यसरी गरिनेछ कि मतदान केन्द्रभित्रको सम्पूर्ण गतिविधिको 360 डिग्री दृश्य उपलब्ध हुन सकोस्। सबिना गिरी, आकाशवाणी खरसाङ समाचार विभाग।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालमा विधानसभा चुनाव अघि यस क्षेत्रमा तैनात केन्द्रीय बलका 24 जना कर्मचारी अचानक बिरामी परेपछि निर्वाचन आयोगले हिजो यस विषयमा प्रतिवेदन माग गरेको छ। यो घटना कोचबिहार जिल्लाको तुफानगंज स्थित तल्लीगुड़ी हाई स्कूलमा भएको थियो, जहाँ यी कर्मचारीहरू तैनात थिए। प्रतिक्रियामा राज्य मुख्य निर्वाचन अधिकारी जिल्ला निर्वाचन अधिकारीसँग विस्तृत प्रतिवेदन मागेका छन्। सीईओको कार्यालयभित्र स्रोतका अनुसार बक्सीरहाट पुलिस थानाको क्षेत्र अधिकार अन्तर्गत पर्ने सालबारी 2 ग्राम पंचायत क्षेत्रको तल्लीगुड़ी हाई स्कूलमा तैनात एडक 601 सी कम्पनीका 14 जना कर्मचारीले पेट दुख्ने र शरीर दुख्ने गुनासो गरे। त्यसपछि उनीहरूलाई तुफानगंज उपविभागीय अस्पताल पठाइएको थियो। उपचारपछि 10 जना कर्मचारीलाई डिस्चार्ज गरिएको थियो, जबकि 4 जनालाई अस्पतालमा निगरानीमा राखिएको छ। स्रोतका अनुसार कर्मचारीहरू सोमबार आसामको नौगाउँबाट कुचबिहार आइपुगेका थिए। लामो सड़क यात्राको क्रममा भएको डिहाइड्रेशनका साथै ओभरहेड भण्डारण ट्याङ्कीबाट दूषित पानी प्रयोग गरेर तयार पारिएको खानाका कारण उनीहरूको स्वास्थ्य बिग्रिएको आशंका गरिएको छ। दार्जीलिङ जिल्ला पुलिस अधीक्षक प्रतीक्षा झाखरिया लगायत वरिष्ठ पुलिस अधिकारीहरूले हिजो सोनादा क्षेत्रका विभिन्न मतदान केन्द्रहरूको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणको उद्देश्य जनताले शान्तिपूर्वक मतदान गर्न सकोस् भन्ने सुनिश्चित गर्न रहेको छ। भ्रमण टोलीमा जिल्ला पुलिस अधीक्षक प्रतीक्षा झाखरिया, एडीएम दार्जीलिङ सुके पोखरी खण्ड विकास अधिकारी, डीवाईएसपी दार्जीलिङ टाउन, सदर सीआई, जोरबंगलो पुलिस थानाका ओसी, सोनादा पुलिस आउट पोस्टका ओसी विवेक छेत्री आदि सामेल थिए। पुलिस अधीक्षकले मतदान केन्द्रहरूको भ्रमण गर्नुका साथै सोनादा क्षेत्रका स्थानीय मतदाताहरूसँग पनि भेट गर्नुभयो। उहाँले कुनै प्रकारको डर बिना कसैको दबावमा नआई र शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न गर्न छलफल गर्नुभएको थियो। उहाँले सोनादा होलीक्रस उच्चतर माध्यमिक विद्यालय, सोनादा डिग्री कलेज लगायत अन्य मतदान केन्द्रको निरीक्षण गर्नुभयो। आकाशवाणी खरसाङको पूर्व कार्यक्रम निष्पादक तथा पूर्व सहायक स्टेशन निर्देशक श्रीमती के के गुप्ताको 86 वर्षको उमेरमा हिजो निधन भएको छ। उहाँले आकाशवाणी खरसाङमा कार्यक्रम निष्पादकको रूपमा 1 दिसम्बर 1977मा कार्यभार सम्हाल्नु भएको थियो। उहाँले आकाशवाणी गान्तोकमा पनि धेरै वर्ष कार्य गर्नुभयो। 31 जनवरी 1995मा उहाँ सहायक स्टेशन निर्देशक खरसाङको पदबाट अवकाश ग्रहण गर्नुभएको थियो। उहाँको निधनमा आकाशवाणी खरसाङ परिवारले गहिरो शोक समवेदना व्यक्त गरेको छ। आफ्नो अमूल्य तहको सही उपयोग गरौं, सचेत बनौं र अरूलाई पनि सचेत बनाऊ भन्ने उद्देश्य लिएर सोनादा डिग्री कलेजमा हिज एक मतदान सचेतना कार्यक्रम आयोजना गरियो। कार्यक्रम कलेजको चुनावी साक्षात्कार क्लबले कलेजको प्राचार्य डाक्टर योगेश खातीको निर्देशनमा तथा राजनीति विज्ञान विभागको आयोजना र कलेजको आन्तरिक गुणवत्ता मूल्याङ्कन समितिको सहप्रायोजनामा गरेको थियो। कलेजको प्रेक्षागृहमा आयोजित सचेतना कार्यक्रममा आगामी विधानसभा चुनावमा प्रथमपल्ट मतदान दिने विद्यार्थीहरू लगायत शिक्षण र अशिक्षण कर्मीहरू उपस्थित रहेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। सर्वोच्च अदालतले एसआईआर मुद्दामा फैसला सुनाएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले प्रतिक्रिया दिनुभएको छ। पश्चिम बंगालमा भाजपाले डबल सेन्चुरी हासिल गर्नेछ, अर्थात 200 भन्दा बढ़ी सीट जित्नेछ भनी आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले दावी गर्नुभएको छ। पश्चिम बंगालमा चुनावलाई पूर्ण रूपले निगरानी गर्नका लागि निर्वाचन आयोग संवेदनशील मतदान केन्द्रहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय गरेको छ। पश्चिम बंगालमा विधानसभा चुनाव अघि यस क्षेत्रमा तैनात केन्द्रीय बलका 24 जना कर्मचारीहरू अचानक बिमारी परेका छन्। दार्जीलिङ जिल्ला पुलिस अधीक्षक प्रतीक्षा झाखरिया लगायत वरिष्ठ पुलिस अधिकारीहरूले हिज सोनादा क्षेत्रका विभिन्न मतदान केन्द्रहरूको निरीक्षण गरेका छन्। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।